PM Oli proposes direct air connectivity between Nepal and Russia in meeting with President Putin. Kathmandu, the 31st of August. Prime Minister KP Sharma Oli has proposed establishing direct air connectivity between Nepal and Russia during his bilateral talks with Russian President Vladimir Putin in Tianjin, China. According to a senior government official who is part of the Nepali delegation, PM Oli emphasized that direct flights would help strengthen and expand relations between the two countries.
रुसका राष्ट्रपति भ्लादिमिर पुतिनसँग प्रधानमन्त्री केपी शर्मा ओलीको भेटवार्ता भोलि सोमबार हुने भएको छ।
The Honorable Prime Minister proposed direct air connectivity between Nepal and Russia, and discussions also focused on further expanding bilateral ties, the official told Online Khabar.
चीनको 5 दिने आधिकारिक भ्रमणमा रहेका ओलीले पुतिनसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि द्विपक्षीय छलफल गर्ने कार्यक्रम तय भएको हो। भोलिको भेटघाट नेपालका लागि ठूलो उपलब्धि मानिएको छ, किनकि पुटिन विश्वकै शक्तिशाली नेतामध्ये एक हुन् र Modi दक्षिण एसियाली राजनीतिक र कूटनीतिको केन्द्रीय पात्र मानिन्छ।
The talks also covered increasing scholarship opportunities for Nepali students studying in Russia, the source confirmed.
भोलि के कुरा हुन्छ त?
The two leaders held a one-on-one meeting lasting about 25 minutes, followed by a broader discussion with their respective delegations for nearly 45 minutes.
कमेन्ट गर्न नबिर्सिनुहोला। रुसका राष्ट्रपति भ्लादिमिर पुतिनसँग प्रधानमन्त्री केपी शर्मा ओलीको भेटवार्ता भोलि सोमबार हुने भएको छ। चीनको 5 दिने आधिकारिक भ्रमणमा रहेका ओलीले पुतिनसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि द्विपक्षीय छलफल गर्ने कार्यक्रम तय भएको हो।
Prime Minister Oli is currently in China to attend the Shanghai Cooperation Organization SCO Summit, which began on Saturday.
भोलिको भेटघाट नेपालका लागि ठूलो उपलब्धि मानिएको छ, किनकि पुटिन विश्वकै शक्तिशाली नेतामध्ये एक हुन् र मोदी दक्षिण एसियाली राजनीतिक र कूटनीतिको केन्द्रीय पात्र मानिन्छ। भोलि के कुरा हुन्छ त? कमेन्ट गर्न नबिर्सिनुहोला। रुसका राष्ट्रपति भ्लादिमिर पुतिनसँग प्रधानमन्त्री केपी शर्मा ओलीको भेटवार्ता भोलि सोमबार हुने भएको छ। चीनको 5 दिने आधिकारिक भ्रमणमा रहेका ओलीले पुतिनसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि द्विपक्षीय छलफल गर्ने कार्यक्रम तय भएको हो। भोलिको भेटघाट नेपालका लागि ठूलो उपलब्धि मानिएको छ, किनकि पुटिन विश्वकै शक्तिशाली नेतामध्ये एक हुन् र मोदी दक्षिण एसियाली राजनीतिक र कूटनीतिको केन्द्रीय पात्र मानिन्छ। भोलि के कुरा हुन्छ त? कमेन्ट गर्न नबिर्सिनुहोला।